हेलो साथीहरू, हजुरहरूलाई आजको हाम्रो यस नयाँ भिडियोमा स्वागत छ। हामीले चाहिँ बिचमा थोरै केही समस्याले गर्दा चाहिँ रेगुलर भिडियोहरू ल्याएर आएका थिएनौँ र अब चाहिँ हामीले फेरि क्लास 7, 8, 9, 10 मा पनि उपयोग हुने म्याथमेटिक्सको एङ्गल सम्बन्धी एङ्गलमा पनि एउटा स्पेसिफिक टपिक जुन चाहिँ हाम्रो ट्रान्सभर्सल लाइन भन्ने छ। ट्रान्सभर्सल लाइन यो टपिकमा जस्तो कि कुनै पनि दुईवटा प्यारलल लाइनलाई ABCD, यी दुईवटा प्यारलल लाइनलाई चाहिँ एउटा ट्रान्सभर्सल लाइनले EF, यो ट्रान्सभर्सल लाइनले चाहिँ इन्टरसेक्ट गर्दा जुन एङ्गलहरू फर्म हुन्छ ती एङ्गलहरूको बारेमा स्पेसली अध्ययन गर्न गइरहेका छौँ। ABCD FGH। अब यो AB is parallel to CD। अब यदि ए र बी चाहिँ हाम्रो AB र CD चाहिँ हाम्रो प्यारलल छन् भने त्यो कन्डिसनमा हाम्रो specially corresponding alternate and cointerior एङ्गलको चाहिँ केस हुन्छ। त्यसमा हामीले हेर्छौँ, जसमा चाहिँ हाम्रो फिगरमा चाहिँ AB and CD parallel लाइनलाई चाहिँ EF भन्ने ट्रान्सभर्सल लाइनले GH भन्ने पोइन्टमा चाहिँ इन्टरसेक्ट गरेको छ। अब यसरी बन्ने एङ्गलहरू जुन सिम्पल चाहिँ हामीले एउटा एक्सटेरियर एन्ड इन्टेरियर एङ्गल भनेर पढ्ने गर्छौँ। एक्सटेरियर एन्ड इन्टेरियर एङ्गल यो चाहिँ सिम्पल साथीहरू, यसमा चाहिँ धेरै एक्सप्लेन गर्नुपर्ने जरुरत पनि छैन। जुन यो AB parallel line छ, AB र यो CD, यो दुईवटै लाइनभन्दा आउटर साइडमा लाइज गर्ने एङ्गलहरूलाई चाहिँ हामीले एक्सटेरियर एङ्गल भन्छौँ साथीहरू। योभन्दा बाहिरपट्टि एउटा यो र अर्को यो एङ्गल, योभन्दा माथि बाहिरतिर भए र यो र यो एङ्गल, यी चारवटा एङ्गलहरूलाई चाहिँ, फोर एङ्गलहरूलाई चाहिँ हामीले एक्सटेरियर एङ्गल भन्ने गर्छौँ, which are lies in outer side of both parallel line है। अब सिम्पली अर्को चाहिँ इन्टेरियर भन्ने बित्तिकै चाहिँ यी दुईवटै प्यारल लाइनको भित्रपट्टि interior side of both parallel lines, यसरी भित्रपट्टि लाइ गर्ने एङ्गलहरूलाई भन्छ हामीले इन्टेरियर एङ्गल है साथीहरू। इन्टेरियर एङ्गल भन्यो भने भित्रपट्टि सिम्पल यसको टर्मको मिनिङ चाहिँ हामीले राख्न सकिन्छ। इन्टेरियर भन्यो भने भित्रपट्टि, एक्सटेरियर भन्यो भने बाहिरपट्टि। अब यसको एङ्गलहरू पनि लेखौँ। Angle AGE comma angle EGB comma angle CHF and angle FSD are exterior angle साथीहरू है, एक्सटेरियर एङ्गल। अब त्यसै गरी हाम्रो angle AGH comma angle BGH comma angle GHC and angle GHD हो are interior angle है साथीहरू। यिनीहरू चाहिँ हाम्रो भित्रपट्टि लाइ गर्नेहरू, दुईवटै प्यारल लाइनको भित्र इनर साइडमा चाहिँ लाइ गर्ने एङ्गलहरू चाहिँ हाम्रो इन्टेरियर एङ्गल पर्छन् र एक्सटेरियर साइडमा अर आउटर साइडमा लाइ गर्ने एङ्गलहरू चाहिँ हाम्रो एक्सटेरियर एङ्गल भन्ने गर्छौँ हामीले। अब हामीले स्पेसल यसमा अध्ययन गर्नुपर्ने एङ्गल भनेको चाहिँ अब यो प्यारल लाइनमा बनेको एङ्गलहरू चाहिँ अब हामीले सिम्पल फर्स्टमा लेखौँ अल्टरनेट एङ्गल है साथीहरू। अल्टरनेट एङ्गल हामी सिम्पल यसमा यसको कन्सेप्टमा पुरै ब्रिफिङ गरौँ। अब एक्सटेरियर एङ्गलमा चाहिँ हामीले सिम्पल पहिलो सम्झिनु पर्ने भनेको चाहिँ साथीहरू अल्टरनेट एङ्गल्स are equal, अनि यसमा अर्को लेख्नुपर्ने कुरा भनेको बोथ are interior angle. हामीले सम्झिनु पर्यो अब अल्टरनेट एङ्गल फर्स्टमा इक्वल हुन्छन्। सेकेन्ड कुरो भनेको चाहिँ हाम्रो बोथ are interior angle, दुईवटा एङ्गलहरू चाहिँ हाम्रो इन्टेरियर एङ्गल हुन् भनेको त्यो एक्सटेरियर यिनी एङ्गलहरूमा हामी जानै भएन, यिनीहरू हाम्रो लागि अहिलेको लागि काम भएन है। Both are interior angle, they are lies on opposite side of transversal line in different parallel line है साथीहरू, डिफ्रेन्ट प्यारल लाइन। हामी सिम्पल सम्झिँदाखेरि चाहिँ यसले भन्नु खोजेको है, they are lies on opposite side of transverse line. यो ट्रान्सभर्सल लाइनको एउटा लेफ्टमा छ भने अर्को राइटमा हुन्छ भनिरहेको छ। र इन डिफ्रेन्ट प्यारल लाइन्स भन्यो भने चाहिँ एउटा जस्तो कि यसको लेफ्टमा छ भने यो लाइनको यहाँ राइटमा हुनु पऱ्यो भन्नु खोजेको है साथीहरू। त्यसरी अब यसको सेप पनि लेखिदिन्छु साथीहरू म। सेप एउटा सिम्पली जेड हुन सक्छ, अर्को जेड भयो भने यो एङ्गल यो एङ्गल एन्ड एन सेप पनि भन्ने गर्छ हामीले, जेडलाई नै एन पनि भन्न सकिन्छ। जेड र एन सेपमा बनेका एङ्गलहरू सबै हाम्रो अल्टरनेट एङ्गल हुन् which are equal. अब फर इक्जाम्पल जस्तो कि जेड सेप भन्ने बित्तिकै यस्तो भयो। अब सपोज यो र यो लाइन र यो लाइन प्यारलल छन्, यस्तो केसमा मैले इमेजिनेरी लाइन ड्र गरेर नै देखाएँ। अब यो एङ्गल र यो एङ्गल चाहिँ हाम्रो अल्टरनेट एङ्गल जुन चाहिँ जेड सेपका यिनीहरू इक्वल हुन्छन्, अल्टरनेट एङ्गल हुने यिनीहरू है साथीहरू। अब एन सेपमा पनि सेम त्यही कुरा आइहाल्छ, यो एङ्गल र यो एङ्गल जुन चाहिँ सधैँ इक्वल हुन्छन्। अब यसको इक्जाम्पल्स हेरौँ। इक्जाम्पल्स, अब यसको इक्जाम्पल हेर्दा साथीहरू अब सिम्पल हामीले एक्सटेरियर जाने भएन, इन्टेरियरबाट खोज्ने हो, लेख्ने हो। Angle BGH, angle BGH equals to BGH, यो एङ्गल भनिरहेको छ हामीलाई, बिजिएच भने यो एङ्गलसँग जस्ट अपोजिट भनेको यो एङ्गल हाम्रो GHC, angle GHC and angle AGH H equals to angle GHD, angle GHD हो। अब हाम्रो टु पेयर है साथीहरू, यो चाहिँ हाम्रो बिजिएच र जिएचसी चाहिँ हाम्रो अल्टरनेट एङ्गल हुन्, अर्को चाहिँ एजिएच एन्ड जिएचडी चाहिँ हाम्रो अल्टरनेट एङ्गल हुन् जुन चाहिँ इक्वल हुन्छन्। यो फिगर अनुसार चाहिँ यसरी बुझ्नु होला। यो चाहिँ सिम्पल बुझ्नु साथीहरू, यदि फेरि एकचोटि बुझेन भने फेरि पनि गएर हजुर यस भिडियोमा गएर चाहिँ हेर्न सक्नुहुन्छ र स्किप गरेर रिपिट गरेर हेर्न सक्नुहुन्छ है साथीहरू। अब हामी नेक्स्ट हेर्छौँ। अब हाम्रो अल्टरनेट भइसकेपछि 2 नम्बरमा मैले लेखेको को इन्टेरियर साथीहरू, को इन्टेरियर एङ्गल। को इन्टेरियर लेख्ने बित्तिकै फर्स्टमा यसको सिम्पल भन्ने बित्तिकै अघि चाहिँ मैले अल्टरनेटको इक्वल लेखेको जस्तै अब यसमा चाहिँ को इन्टेरियर एङ्गल चाहिँ हाम्रो sum of co interior angle equals to 180 degree हुन्छ है साथीहरू। को इन्टेरियर एङ्गलहरूको सम गऱ्यो भने चाहिँ 180 डिग्री हुन आउँछ। अब यसमा सिम्पली हामीले यी जुन एङ्गलको नाम छ नेमबाट नै हामीले यसलाई चाहिँ एक्सप्लेन गर्न सक्छौँ। यो इन्टेरियर भनेको छ, एक्सटेरियरमा जाने कुरै भएन, सबै एङ्गल इन्टेरियर हुने भयो। र अब अर्को छ को भनेको, को भने हामीले सँगसँगै भन्ने बुझ्छौँ साथीहरू, टुगेदर सँगसँगै भन्ने बुझ्छौँ। को भनेको सँगसँगै इन्टेरियर साइडमा रहेका, को इन्टेरियर भने सँगसँगै इन्टेरियर साइडमा रहेका एङ्गलहरूलाई चाहिँ को इन्टेरियर एङ्गल भन्ने गरिन्छ, जसको सम चाहिँ 180 डिग्रीसँग इक्वल हुन्छ। अब यो अनुसार हेर्दाखेरि हामीले सिम्पल्ली यो फिगर अनुसार जाउँ। अब यसमा पनि बोथ are interior angle, किनकि हाम्रो को इन्टेरियरमा झन् टर्ममै आइसकेको छ। फेरि अर्को कुरा भनेको they are lies on same side, अघि अपोजिट साइड थियो साथीहरू अल्टरनेट भन्ने बित्तिकै यो चाहिँ same side of transversal line in different parallel line है साथीहरू। यो चाहिँ हाम्रो they are lies on same side of transversal line in different parallel line। दुईवटा फरक फरक प्यारल लाइनको, सिम्पल सम्झ, हाम्रो दुईवटा प्यारल लाइन छ जुन एबिसिडी, त्यो लाइनको सेम साइडमा चाहिँ, ट्रान्सभर्सल लाइनको सेम साइडमा साथीहरू, यसको चाहिँ सपोज एउटा यहाँ छ भने एउटा यहाँ छ, किनभने हाम्रो सेम साइड भनिरहेको छ र डिफ्रेन्ट प्यारल लाइन भन्ने बित्तिकै यो सेम साइड भनेको यो भयो र डिफ्रेन्ट भनेको यो प्यारल लाइनको डिफ्रेन्स प्यारल लाइनमा चाहिँ लाई गर्ने भयो है साथीहरू। यसरी चाहिँ अब हामीले अब यसको मैले सेप पनि लेखिदिन्छु साथीहरू। सिम्पल्ली यसको सेप चाहिँ हजुरले बुझ्नुको लागि सी सेप, यो सी पनि अब नर्मली हामीले भन्दाखेरि सी सेप भन्ने गर्छौँ, नत्र अब यो सी सेप पनि त्यति होइन हुनलाई, तर पनि सिम्पली बुझ्दाखेरि चाहिँ सी सेप भनेर बुझ्दा हुन्छ साथीहरू। अब सी सेप अलिक ठुलो नै फिगर बनाएर बुझ्यो भने मैले चाहिँ सपोज यो एङ्गल र यो एङ्गल चाहिँ हाम्रो को इन्टेरियर एङ्गल हुने गर्छ है साथीहरू। एउटा ट्रान्सभर्सल लाइनको same side but in different parallel line है साथीहरू, यिनीहरूलाई चाहिँ हामीले भन्ने गर्छौँ को इन्टेरियर एङ्गल। अब यसको इक्जाम्पलमा हेरौँ। फर इक्जाम्पल्स, अब इक्जाम्पल चाहिँ हामीले यही इन्टेरियर एङ्गलको फिगरबाट हेरौँ साथीहरू। अब यसमा अब यो एङ्गल, यो एङ्गल, यिनी चारवटा इन्टेरियर एङ्गल छन्, यिनीहरूमध्येबाट नै हेर्ने हो। अब फर्स्टमा भनेको एङ्गल एजिएच प्लस एङ्गल, अब यो एजिएच भनेको यो एङ्गल भयो, एजिएच यो एङ्गल बनाउनु साथीहरू, यो भित्रको एङ्गल, यो एङ्गल र अर्को भनेको प्लस एङ्गल जिएचसी। अब यो जिएचसी भनेको यो एङ्गल है साथीहरू, यो ट्रान्सभर्स लाइनको सेम साइड र डिफ्रेन्ट प्यारल लाइन, यसमा र यसमा पर्नेहरू, यसको चाहिँ sum equals to 180 degree लेख्न सकिन्छ। नेक्स्ट भनेको चाहिँ एङ्गल, अर्को इन्टेरियरमा हेऱ्यो भने चाहिँ हामीले BGH, angle BGH plus angle GHD equals to 180 degree। यी चारवटा एङ्गलहरू चाहिँ हामीले को इन्टेरियर एङ्गल भनेर चिन्न सक्छौँ। सिम्पल सम्झिनु, C shape, sum equal to 180 degree। यो चाहिँ हजुरले यो सबै कुराहरू चाहिँ मैले एकदम लेखेर नै बुझाइरहेको छु। यो चाहिँ पछि हामीले इक्जाम मोडलमा क्वेसनहरू सल्भ गर्दा चाहिँ युजफुल हुन्छ है साथीहरू। अब थर्ड नम्बर हेरौँ, हाम्रो करस्पोन्डिङ एङ्गल। करस्पोन्डिङ एङ्गल, अब करस्पोन्डिङ एङ्गलमा सिम्पल हेर्नुपर्ने भनेको चाहिँ हामीले यसमा पनि इक्वल नै लेख्दा भयो। हाम्रो इक्वल एङ्गल हुन्, करस्पोन्डिङ एङ्गल चाहिँ इक्वल हुन्छन्, जस्तो कि हामीले अल्टरनेटमा पढाएको थियो त्यस्तै इक्वल हुने भयो। एउटा करस्पोन्डिङ एङ्गल त्योसँग चाहिँ इक्वल हुने गर्छ भनेर बुझ्दा भयो। अब ओन एङ्गल, यसमा चाहिँ one angle is interior angle and another is exterior है साथीहरू, exterior। One angle is interior angle, interior and another is exterior। एउटा इन्टेरियर साइडमा लाई गर्ने र अर्को चाहिँ एक्सटेरियर साइडमा लाई गर्ने एङ्गलहरू चाहिँ हाम्रो करस्पोन्डिङ एङ्गल भन्न सकिन्छ। र अब यसलाई हेर्दाखेरि चाहिँ यसलाई चाहिँ हामीले सिम्पल हेर्दाखेरि they are lies on same side but in different parallel lines, different parallel लाइनमा चाहिँ लाई गर्छन् यो चाहिँ हाम्रो। र अर्को भनेको चाहिँ यसको सेप पनि भन्नु साथीहरू। यसको सेपको कुरा गर्दाखेरि चाहिँ यसलाई सिम्पल्ली करस्पोन्डिङ भन्ने बित्तिकै एफ सेप भन्ने गर्छौँ। यो एङ्गल, यो एङ्गल, यसको सेप चाहिँ एफ हो। अलि यसलाई नै बनायो भने चाहिँ यो एङ्गल र यो एङ्गल चाहिँ हाम्रो करस्पोन्डिङ एङ्गल भनेर चिन्ने गर्छौँ। अब यसमा फर इक्जाम्पल्स हेर्दाखेरि चाहिँ यसको एङ्गल, अब यो फिगरमा हेर्नु साथीहरू, अब एउटा एक्सटेरियर एउटा interior, different side, different same side but in different parallel line। अब angle AGE, angle AGE equals to angle यसको चाहिँ एजिई भयो र अर्को इन्टेरियर हुनु पऱ्यो साथीहरू, सेम साइडको इन्टेरियर, अर्को भनेको जिएचसी, एजिई एन्ड जिएचसी है, जिएचसी।
अब अर्को यो यसका चाहिँ फोर पेयर बन्छ साथीहरू, म सबै चाहिँ लेख्दैन, हजुरहरूले चाहिँ बुझ्नु होला आफै। अब यसको चाहिँ एउटा लेखौँ, बिजिएच हुन्छ एउटा angle BGH equals to angle। अब यसको सेम साइड भएको तर डिफ्रेन्ट प्यारल लाइन भएको र आउटर साइडमा भएको। अब बिजिएच भनेको यो एङ्गल भयो भने यो यसको आउटर साइड सेम साइड, यही साइडको आउटर भनेको यो एङ्गल भयो, यो एङ्गल भनेको डिएचएफ भन्ने पनि भयो है साथीहरू, एङ्गल डिएचएफ हो। अब जस्तै यो डिएचएफ पनि भयो, अब यो र यो माथि पनि बन्छन्, फेरि यो भित्रको र यो बाहिरको पनि बन्छन्, इन्टेरियर एक्सटेरियर मिलाएर चाहिँ यसरी फोर पेयर बनाउन सकिन्छ। यसरी चाहिँ हाम्रो सिम्पल एउटा प्यारल लाइनमा बन्ने दुईवटा प्यारल लाइनमा एउटा ट्रान्सभर्सल लाइनले इन्टरसेक्ट गर्दा फर्म हुने एङ्गलहरू चाहिँ यसरी पेयर अफ एङ्गल चाहिँ यसरी स्टडी गर्न सकिन्छ। यो सँगसँगै साथीहरू अब जस्तो कि मैले यो लेख्ने चाहिँ लेखेन, तर तपाईँहरूले यहाँ बुझ्नुपर्ने कुरा कस्तो छ भनेदेखि सपोज फेरि यो प्यारल लाइनलाई यसले इन्टरसेक्ट गरिरहेछ भने यो एङ्गल र यो एङ्गल यसमा भएका भर्टिकली अपोजिट एङ्गल हुन् जुन चाहिँ इक्वल हुन्छन्। जुन चाहिँ भर्टिकली अपोजिट एङ्गल पनि यसमा कहिलेकाहीँ लेख्ने कन्डिसन आउन सक्छ इक्जाममा सल्भ गर्दा। त्यो भर्टिकली अपोजिट एङ्गल भनेको चाहिँ those angle which are lies on opposite side, जुन चाहिँ अपको डाउन लेफ्ट टु राइट, यसको जस्ट अपोजिटमा vertically opposite angle always equal हुन्छ है साथीहरू, सधैँ भर्टिकली अपोजिट एङ्गल चाहिँ इक्वल हुने गर्छ। र यो सँगसँगै हामीलाई युजफुल हुने भनेको लिनियर पेयर र अर हामीले भन्ने गर्छौँ सप्लिमेन्ट्री एङ्गल साथीहरू। अब सप्लिमेन्ट्री भनेको चाहिँ एउटा स्ट्रेट लाइनमा बनेका पेयर एङ्गलहरू हुन्। सपोज यसलाई हेऱ्यो भने चाहिँ यो एङ्गल, यो एङ्गल र यो एङ्गल हाम्रो सप्लिमेन्ट्री एङ्गल हुन्, र फेरि यो एङ्गलसँग यो एङ्गल पनि सप्लिमेन्ट्री एङ्गल हो है साथीहरू। फेरि अब यो एङ्गलसँग यो एङ्गल सप्लिमेन्ट्री हुन्छ, फेरि यो र यो। अब यस्तै कुराहरू आउँछ। अब यो एङ्गल र यसलाई पनि हामी यो दुइटालाई चाहिँ हामीले सप्लिमेन्ट्री बन्न सक्छौँ। सिम्पल सम्झियो, स्ट्रेट लाइनमा एकभन्दा बढी लाइनहरू बने के अरे एङ्गलहरू बनेको छ भने त्यो चाहिँ हाम्रो सप्लिमेन्ट्री हुन्छ, जसको सम चाहिँ 180 डिग्री हुने गर्छ। 180 डिग्री पनि हामीले सिम्पल सम्झिन सकिन्छ, किनभने स्ट्रेट लाइनमा बनेको हुन्छ। स्ट्रेट लाइन एङ्गल भनेको चाहिँ हाम्रो 180 डिग्री हो साथीहरू है। अब यो सँगसँगै अब सिम्पली हामीले 6, 7, 8मै काम लाग्ने कुरा भनेको लगभग मेन कुरा भनेको चाहिँ यति हो। मेनली हामीले यो 9, 10मा नै युजफुल हुन्छ, त्यसरी हामीले चाहिँ मेन टपिकको रूपमा यसलाई लिने गर्छौँ। तर अब 6, 7को बेसिसमा पनि हेर्ने हो भने चाहिँ सिम्पल्ली म हल्का भनिदिने चाहिँ गर्छु। यसमा चाहिँ मैले लेखिदिने कुरा भनेको चाहिँ सिम्पल म लेखिदिन्छु। सिम्पल टाइप्स अफ एङ्गल भनेको चाहिँ 5, 6मा छ होला सायद है। अब त्यसमा चाहिँ कसरी पढाउने गरिन्छ भने साथीहरू, अक्युट एङ्गल भन्ने छ फर्स्टमा, जुन चाहिँ हाम्रो यो चाहिँ on the basis of measurement भनेर बुझ्दा पनि हुन्छ है साथीहरू। टाइपमा चाहिँ अब मेजरमेन्टमा चाहिँ कस्तो हुन्छ, अक्युट एङ्गल भन्यो भने यसमा चाहिँ 0देखि 90 डिग्रीसम्मको एङ्गलहरूलाई, 0देखि 90को बिचमा जति पनि एङ्गल बन्छन्, सपोज यो भयो 45 डिग्री, सपोज यो भयो 60 डिग्री, यिनीहरू सबै एङ्गल 0देखि हाम्रो 90 डिग्रीसम्म जति पनि एङ्गल आउँछन् ती सबै एङ्गलहरूलाई भन्ने गरिन्छ अक्युट एङ्गल। अब सेकेन्डमा हामीले यसमा पढ्ने गर्छौँ राइट एङ्गल। यो त अब म्याक्सिमम् स्टुडेन्टले सुनिरहनु भएको हुन्छ। राइट एङ्गल भनेको एक्ज्याक्टली 90 डिग्री, XACTLI 90 degree, जुन चाहिँ हाम्रो यसरी फर्म हुने गर्छ, यसलाई चाहिँ हामीले राइट एङ्गल भन्ने गर्छौँ। थर्डमा हुन्छ हाम्रो अब्ट्युज। अब्ट्युज एङ्गलमा चाहिँ हाम्रो 90 डिग्री टु 180 डिग्रीको बिचको एङ्गलहरूलाई है। अब सपोज यस्तो हुनसक्छ, यो 110 डिग्री भयो, सपोज कहिलेकाहीँ अब यस्तो 150 डिग्री हुनसक्छ। यस्ता एङ्गलहरूलाई चाहिँ हामीले अब्ट्युज एङ्गल भन्छौँ। फोर्थ नम्बरमा छ हाम्रो स्ट्रेट एङ्गल। स्ट्रेटमा चाहिँ हाम्रो एक्ज्याक्ट 180 डिग्री, 180 डिग्री, यो चाहिँ हाम्रो स्ट्रेट एङ्गल हो है। सिम्पल यसमा बनेको यो पोइन्ट छ भने यसरी हामीले मेजर गर्छौँ नि, यसलाई चाहिँ हामीले स्ट्रेट एङ्गल भन्ने गर्छौँ। 5 नम्बरमा छ हाम्रो रिफ्लेक्सिभ एङ्गल। यो बनाएको चाहिँ हाम्रो 180 to 360 degree यतिसम्म भयो भने चाहिँ त्यसलाई भन्छ हामीले रिफ्लेक्सिभ। सपोज यहाँबाट सुरु भएर यसो यहाँ आउँदाखेरि बाहिरको एङ्गल सम्झिनु है साथीहरू, बाहिरको एङ्गल हो। अब 6 नम्बरमा अब हजुरहरूको बुकमा चाहिँ यतिसम्म लेखा हुन्छ, तर मैले यो बुझाउनलाई बुझाइदिएको। अब एउटा एङ्गल अफ पोइन्ट पनि भन्न सकिन्छ, अर्थात् कम्प्लिट टर्न एङ्गल पनि भन्न सकिन्छ है। पोइन्ट जुन चाहिँ हाम्रो यो होल एङ्गल 360 डिग्री, यो एङ्गल चाहिँ यो कम्प्लिट एङ्गल सबैमा बन्न सक्छ है। त्यो एङ्गल अफ पोइन्ट चाहिँ कन्डिसन अनुसार यसरी बन्ने एङ्गल चाहिँ एङ्गल अफ पोइन्ट हो। यिनीहरू भए। अब अरू पनि छन् पेयर एङ्गलहरू, एडजासेन्ट एङ्गल छ, कम्प्लिमेन्ट्री एङ्गल छ। कम्प्लिमेन्ट्री भनेको चाहिँ दुईवटालाई सम गर्दा 90 डिग्री हुने, एडजासेन्ट भनेको चाहिँ कमन भर्टेक्स भएको, अनि सप्लिमेन्ट्री अघि पढाइहालेँ, भर्टिकली अपोजिट आइसक्यो। यिनी एङ्गलहरू हुन्। सिम्पली कम्प्लिमेन्ट्री हेर्नुभयो भने चाहिँ अघि सप्लिमेन्ट्री यसरी बनेको एङ्गलहरू हुन्छन्, एउटा स्ट्रेट लाइनमा बनेको एङ्गलहरू यिनीहरू सबलाई सम गर्दा चाहिँ हाम्रो 180 डिग्री पुग्छ भने कम्प्लिमेन्ट्री भनेको चाहिँ यसरी यो यस्तो हुन्छ र यसमा चाहिँ जति एङ्गल बने पनि यिनीहरू सबैलाई सम गर्दा चाहिँ 2x 3x यिनीहरू सबैलाई सम गर्दा चाहिँ 90 डिग्री हुन्छ भने त्यसलाई भन्छ कम्प्लिमेन्ट्री एङ्गल हो साथीहरू। ल एङ्गलबाट चाहिँ आज चाहिँ हामीले यति नै अध्ययन गऱ्यौँ। लगभग यो एकदम इजी च्याप्टर पनि हो र योबाट धेरै सजिलो क्वेसनहरू र धेरै मार्क्स पनि कभर हुने भएको कारणले गर्दा यसलाई चाहिँ राम्रोसँग अध्ययन गर्नुहोला। यो सँगसँगै म पछाडिको भिडियोहरूमा चाहिँ तपाईँहरूलाई चाहिने इक्जाम ओरिएन्टेड भएर, स्पेसली इक्जाम ओरिएन्टेड भएर 8 क्लासको लागि र अरूलाई पनि युजफुल हुनसक्छ हो, त्यसरी चाहिँ तपाईँहरूले चाहिँ म भिडियो ल्याएर आउने गर्दछु, पछि हेर्दै गर्नुहोला। हस्, धन्यवाद।